हेलो फ्रेन्ड, म अहिले आज आइसकेको छु सिभिल डिपार्टमेन्टमा। यिनीहरूले बनाएको प्रोजेक्ट होइन र यो प्रोजेक्टमा कति लागत र यो प्रोजेक्ट कुन हो त्यसको बारेमा सोध्नको लागि।
नमस्ते सबैलाई। हामी चाहिँ ग्रुप एफबाट civil depart, diploma in civil engineering। हाम्रो चाहिँ यो प्रोजेक्टको चाहिँ मेन मतलब अब्जेक्टिभ चाहिँ टेम्पल बनाउने र धर्मशाला बनाउने हो। धर्मशाला भन्नाले पनि मेनली ओल्ड एज भनौँ न, जसले चाहिँ ओल्ड पिपलहरूलाई मेनली कन्सर्न गरेको छौँ, जो चाहिँ 60 प्लसको हुनुहुन्छ, उहाँहरूको सुविधाको लागि हामीले उहाँहरूलाई फ्रेन्डली बनाएको छौँ। जस्तै उहाँहरू डिसेबल कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई सुविधा मिलोस्, मतलब त्यही सुविधा मिलोस्, राम्ररी एक्सेस गर्नु सकोस्। हामीले यहाँ रेलिङ हालिदिएको छौँ सो that disable पिपुलहरूलाई चाहिँ will chair अनि will chair लिएर भित्र जान सकोस्। सिँढी छ, हामीले सिँढी पनि एकदम मजाको राखेको छौँ, के भन्छ थ्रेड र ल्यान्डिङ मिलाएर। अनि हामीले धेरै सुविधा पनि राखेको छौँ यस धर्मशालामा, जस्तै कि प्रेयर हल। प्रेयर हल यहाँ हेर्न सक्नुहुन्छ। यो फर्स्ट फ्लोरमा, ए ग्राउन्ड फ्लोरमा हामीले प्रेयर हल राखेको छौँ। अनि टोयलेट बाथरुम छ, इच रुममा हाम्रो टोयलेट र बाथरुम छ। हाम्रो किचन छ अनि डाइनिङ छ। त्यत्रो मान्छेलाई हामी लगभग 60देखि 70 जना मान्छेको क्यापेसिटी राखेको यो धर्मशालाले। हामी त्यो क्यापेसिटी भएको मान्छेलाई हामीले डाइनिङ र किचनको सुविधा पनि प्रोभाइड गरेका छौँ। र साथसाथै फर्स्ट फ्लोरमा चाहिँ त्यो रुम ओरिएन्टेड अब मेडिकलहरू छ, मेडिकल स्टडी रुम अब त्यही चाहियो होइन। अनि त्यसमाथि पनि हाम्रो स्टोर रुम, अब त्यो त अफकोर्स चाहियो, त्यो पनि छ। स्टेयरहरू पनि एकदम राम्रो छ। स्टेयरले चाहिँ हामीले चाहिँ ठिक्क मिलाएर राखेको छौँ, त्यो रेजरहरू सो कम्फर्टेबली होस् भनेर। अनि थर्ड फ्लोरमा चाहिँ हाम्रो डर्मिटरी छ। डर्मिटरी चाहिँ मतलब हामी यस्तोको लागि होस्, मास पिपुल, मतलब जस्तो कि अब सबैजना एकै ठाउँमा ग्यादर हुने, एउटा जेन्ट्सको लागि छुट्टै, लेडिजको लागि छुट्टै, त्यस्तै छ। अनि अरू रुमहरू पनि छ, एक्स्ट्रा रुमहरू। रुमहरूमा इच रुममा जस्तै मैले भने टोइलेट बाथरुम छ। अनि यो प्लान छ हाम्रो प्लान। यसको लेन्थ चाहिँ हाम्रो, यसको लेन्थ भन्दा चाहिँ 100 फिट र यसको विड्थ चाहिँ 70 फिट छ टोटल। अनि त्यो हाम्रो यो बिल्डिङहरू हो, एक्जिस्टिङ बिल्डिङहरू हो। अनि यो हाम्रो टाइल्सहरू लगाएको छौँ यता यता जाने, भित्र जाने योहरू सब। अनि यो चाहिँ हाम्रो मेनली ट्रेडिसनल स्टाइलमा छ। ट्रेडिसनल मेनली चाहिँ हामीले यो कन्सर्न गरेर प्रिजर्भ, आजकल लोप हुन गइरहेको छ यो यस्तो ट्रेडिसन होइन। अब सो हामीले चाहिँ मन्दिर छेउछाउ छ, गाउँको एरिया छ, सो हामीले चाहिँ त्यो मेनली फोकस गरेर चाहिँ यस्तो ट्रेडिसनल स्टाइलमा बारदलीहरू हालेर बनाएका छौँ। अनि यसमा चाहिँ सनसेट र सनराइजको हामीले पुरा हुन्छ नि मतलब ध्यान राखेको छौँ, सनसेट पनि मजाले हेर्न पाओस्, सनराइजहरू पनि। अनि इच रुममा चाहिँ त्यो सन मतलब मजाले सनसाइन जाओस्, लाइट जाओस्, त्यो कन्सर्नमा राखेर डिजाइन गरेका छौँ। अनि यो सब पार्किङ छ, यता पार्किङ, गार्डनिङ, त्यो सब यतै अन्त इन्टरटेनको लागि।
यदि कुनै नर्मल मान्छेले बनाउन चाहन्छ भने यो कति लागतमा बनिहाल्छ र कति दिनको लागि बन्छ, कति दिगो विकासको लागि, जस्तै बढी दिनको लागि कति सालको एक?
हजुर।
50 इयर्स, 50 वर्षसम्मको लागि।
होइन, टाइम कति लाग्छ?
टाइम ए कति वर्षसम्म चाहिँ टिक्छ भन्न खोजेको कि कति?
टाइम त अब
कति समयमा बनिहाल्छ र कति वर्षमा टिक्छ र यसको लागत कति लाग्छ?
यसको लागि चाहिँ कमसेकम 10देखि 15 करोडसम्म लाग्छ।
त्यो चाहिँ हामीले नेपालको डिस्ट्रिक्ट कोडबाट हुन्छ। त्यो कोडै नेपालले आफ्नो देशले आफै उतो गरेको हुन्छ। त्यो कोडबाट चाहिँ हामीले त्यो डाटा निकालेर त्यो रेट अनुसार हामीले चाहिँ यसको उतो गर्छौँ, एस्टिमेट गर्छौँ र कति लगानी लाग्छ त्यो एस्टिमेट गर्छौँ। र पछि त्यो extra abstract of cost, bill of quantity, त्यो सब क्वान्टिटीहरू, अब यसमा लेबर कति लाग्यो, हाम्रो कति दिनमा बन्यो, त्यो सबहरू हामी चाहिँ जोडेर लास्टमा हामी बिल अफ क्वान्टिटी निकाल्छौँ। यसको टोटल कस्ट चाहिँ त्यहाँबाट निकाल्छौँ। मतलब सबै हुन्छ नि, टाइम लाग्छ हाम्रो चाहिँ, अफकोर्स टाइम लाग्छ, 1-2 महिना मतलब छिटै हुन्छ।
धेरै साह्रै लाग्छ।
यस्तो। अनि अफकोर्स फाउन्डेसन बनाउँदाखेरि हामीले चाहिँ सोइल टेस्ट, कहाँ कहाँ कस्तो कुन कुन माटोमा, जस्तो कि मड्डी छ, क्ले छ, त्यो सब हामीले चाहिँ हेरेर गर्छौँ। बालुवा बलौटे माटो छ कि के माटो छ त्यही।
धन्यवाद हामीलाई टाइम दिनुमा।
धन्यवाद। हामी ग्रुप एफबाट ल भन न। Thank you group F.